बाजाको धुन हाँसोको बिन। दुलहा दुल्हनको पारीमा खुसीको रङ छापिएको छ आकाशीमा। घर आँगनभरि फुल झैँ आशीर्वादको छाया। आमा बुबाको आशा सहित।
स्याबास! स्याबास! यहाँ सिउँदोमा सिर्नै राम्रो कुरा हो। त्यसले गर्दा अब हामीलाई थाहा भयो, हाम्रो छोरी चेली हुर्केको रहेछ, हाम्रो छोरी चेली माग्नु आउनु भएको रहेछ। के गरौँ त लु, अब हामी माइतीखाल सल्लाह गरौँ। आमा, बाउ, बाजे उहाँहरू त माग्नु आउनुभयो, एउटा हाम्रो रितपूर्वक हामी चाहिँ माग्नु आउनुभयो, चारधामको रित ल्याएर आउनुभयो। हामी के गर्छौँ त लु, सल्लाह गर्नु पर्यो। अझै त हाम्रो छोरी चेली नदिनु पनि सक्छौँ। अझै के छ विचार, दिउँ कि नदिउँ? लु भन, भन कल्पना, लु भन, के छ लु? अब यसरी आएको अरे थाहा पायो नि तिमीले त। अब किन आएको भन्दा फलाना ठाउँमा बस्ने, किन आएको भन्दा यसरी तपाईँहरूको फुल फुलेको देखेर तपाईँहरूको बगैँचामा हाम्रो फुल चाहिँ लानु खोजेर मन लागेर आएको भन्छ। के हामी दिन तयार छौँ त? त्यो चाहिँ अब ल, अब लमीको तर्फबाट यही भयो। आमाकोबाट अझै, बाउकोबाट, बाजेकोबाट केही भन्नु मन छ कि, केही छ कि, अब केही छ कि, दिउँ कि नदिउँ पहिलो कुरा?
आमा बाउ, माई बाउलाई सबै राजी खुसी भएर नै यो कार्य चाहिँ सम्पन्न हुन लागिरहेको
छ। ल, thank you. ल, यसको लागि ल, अब माइती पक्ष पनि खुसी भयो, हाम्रो छोरी चेली दिनै पर्यो। ठिक छ, अब हाम्रो चाहिँ तामाङको परम्परा रित गरेर हाम्रो छोरी चेली तपाईँहरूलाई दिनै पर्यो। अब दिनुभन्दा पहिला के छ भने अझै हामीले चाहिँ यहाँ सही गरेको छैनौँ। दिनुभन्दा तपाईँहरूसँग हाम्रो